ए बैतडीबाट हुनुहुँदो रहेछ। ल, आज चाहिँ हामीले हेल्थ लोकसेवा आयोगको सिलेबसमा धेरै नै राम्रो इम्पोर्टेन्ट टपिक रहेको छ हेल्थ एजुकेसन्स है। र यसबाट रिटेन क्वेसन प्लसमा एमसिक्यूहरू पनि एकदम पर्याप्त क्वेसनहरू आइराखेको चाहिँ हुन्छ र बुझ्न र पढ्न अलिकति गाह्रो भए पनि यो हेल्थ एजुकेसन धेरै इन्ट्रेस्टिङ टपिक छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ हेर्नुहोला र welcome छ सबैजनालाई। म Dilip sir, fast track e health नेटवर्कको ट्युटर र मेरो युट्युब च्यानल पनि रहेको छ दिलीप यादव हेल्थ लोकसेवा इन्स्ट्रक्टर खोजेर युट्युब च्यानलमा पनि हजुरले क्लासहरू रेकर्ड भएको चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर वेबसाइट छ मेरो dilipkyadav.com.np। यसमा चाहिँ दैनिक लोकसेवा आयोगको प्याटर्न अनुसार र कुनै कुनै दिन टपिक सकिसकेपछि यसबाट चाहिँ एमसिक्यू इक्जाम पनि हुन्छ। सबैजनाले इक्जाम एटेम्प गरि नै राख्नु भएको होला र गर्नुहोला पनि। ल, अब चाहिँ हामी सुरु गर्छौँ क्लासलाई है त। पहिलो कुरा हामी हेल्थ भनेको सबैलाई थाहा नै छ। डब्लुएचओले दिएको डेफिनेसन अहिलेसम्मको सबभन्दा सबैले एक्सेप्ट गरेको होइन, वर्ल्ड वाइड एक्सेप्ट गरेको डेफिनेसन चाहिँ हेल्थको डब्लुएचओकै हो, जसमा health is a state of complete physical, mental and social wellbeing भनेर भन्छ, not merely the absence of disease or infirmity होइन। स्वास्थ्य भनेको चाहिँ कुनै रोग अथवा इन्फर्मिटी नहुनु मात्र स्वास्थ्य होइन कि स्वास्थ्य र हेल्दी हुनको लागि चाहिँ फिजिकली रूपमा, मेन्टली रूपमा र सोसियली रूपमा पनि त्यो व्यक्ति हेल्दी हुनुपर्छ भनेर चाहिँ भन्छ। कसले त भन्दाखेरि भने डब्लुएचओले भन्छन् होइन। ल, अब डब्लुएचओले दिएको डेफिनेसन अनुसार हेल्थको हामीले बुझिसक्यौँ। अब हेल्थ एजुकेसन भनेको चाहिँ के हो त है? हेल्थ एजुकेसन्स भनेको के रहेछ त भन्दाखेरि हेल्थ एजुकेसन एउटा यस्तो प्रक्रिया हो, योजनाबद्ध एउटा प्रोसेस हो होइन, जसको मुख्य उद्देश्य चाहिँ के रहेको हुन्छ त भन्दाखेरि भने जसको मुख्य उद्देश्य व्यक्तिको नलेजमा चाहिँ परिवर्तन गर्नु होइन, नलेज चाहिँ व्यक्तिको अपग्रेड गर्नु होइन, त्यस्तै एटिच्युडमा व्यक्तिको परिवर्तन ल्याउनु र त्यस्तै बिहेभियरमा के गर्नु त व्यक्तिको चाहिँ चेन्जेस गर्नु। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले हेल्थ एजुकेसन भनेर चाहिँ पढ्छौँ है। त हेल्थ एजुकेसनको डेफिनेसनमा के भयो भने कि हेल्थ एजुकेसन एउटा यस्तो प्लान्ड प्रोसेस हो होइन, प्लानिङ गरेको चाहिँ प्रोसेस हो, जसमा चाहिँ हामी के गर्छौँ त भन्दा व्यक्तिको ज्ञानमा सकारात्मक चेन्जेस ल्याउँछौँ होइन। कुनै विषयवस्तुमाथि हेल्थ एजुकेसन दिएर ज्ञानमा सकारात्मक परिवर्तन ल्याउँछौँ, व्यक्तिको हेल्थप्रतिको धारणालाई चाहिँ राम्रो बनाउँछौँ, एटिच्युडलाई राम्रो बनाउँछौँ होइन। त्यसपछि के त भन्दाखेरि भने व्यक्तिको बिहेभियरलाई चाहिँ चेन्जेस चाहिँ हामी गर्छौँ होइन। स्वास्थ्य हेबिटहरू, हेल्दी हेबिट्स, त्यस्तै हेल्थप्रतिको जुन उसले गर्नुपर्ने क्रियाकलाप छ त्यसमा पनि हामी परिवर्तन ल्याउँछौँ। त्यसलाई चाहिँ हेल्थ एजुकेसन भनेर चाहिँ भनिन्छ है। तर हेल्थ एजुकेसनको डेफिनेसन हेर्ने हो भने आल्मा आटाले 1978मा दिएको डेफिनेसन चाहिँ one of the best definition चाहिँ हेल्थ एजुकेसनको रहेको छ। आल्मा आटाले के भन्छ भने कि encouraging process, health education is a process that aim to, health education एउटा यस्तो प्रोसेस हो है, हेल्थ एजुकेसन एउटा यस्तो प्रोसेस हो जसको मुख्य उद्देश्य चाहिँ के छ त भन्दाखेरि भने encouraging people to want to be a healthy, व्यक्तिलाई चाहिँ हामीले प्रोत्साहन गर्ने के को लागि त भन्दाखेरि भने स्वस्थ हुनको लागि, हेल्दी हुनको लागि चाहिँ हामीले व्यक्तिलाई के गर्ने त प्रोत्साहन गर्ने है त।
त्यस्तै to know how to stay healthy, व्यक्तिलाई चाहिँ हामीले ज्ञान दिने कि कसरी हेल्दी हुनुपर्छ भनेर हामीले व्यक्तिलाई चाहिँ जानकारी प्राप्त गराउने। त्यस्तै अर्को उद्देश्य रहेको छ to do what they can individually and collectively to maintain health and seek help when needed। यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि भने, यो भन्नुको अर्थ चाहिँ के रहेछ त कि कुनै व्यक्तिले आफ्नो व्यक्तिगत तौरबाट अथवा कलेक्टिभली समुदायको तर्फबाट, होइन, उसले स्वास्थ्य कसरी मेन्टेन गर्न सक्छ र उसलाई आवश्यकता परेको बेलामा, आफ्नो स्वास्थ्य समस्या भएको बेलामा कहाँनिरबाट गएर उसले हेल्प लिन सक्छ भन्ने कुरा चाहिँ हामीले हेल्थ एजुकेसनबाट जानकारी दिन्छौँ है। Then यो कसले डेफिनेसन दिएको हो त भन्दा अल्मा आटाले 1978मा दिएको डेफिनेसन हो हेल्थ एजुकेसनको। र तपाईँ हामी सबैलाई थाहा छ कि अल्मा आटा डिक्लेरेसनमा प्राइमरी हेल्थ केयरको कन्सेप्ट ल्याएको थियो हेल्थ फर अल भनेर। त्यसमा हेल्थ एजुकेसन पनि एउटा के रहेको छ भने प्राइमरी हेल्थ केयरको एउटा कम्पोनेन्ट, एउटा एलिमेन्टको रूपमा चाहिँ रहेको छ है। So health education is a element of PHC। Primary health केयरको जुन अवधारणा थियो, होइन, त्यसमा चाहिँ हेल्थ एजुकेसन पनि एउटा एलिमेन्टको रूपमा चाहिँ राखिएको छ। र हेल्थ एजुकेसन्स दिनको लागि सबभन्दा उपयुक्त ठाउँ, बेस्ट प्लेस, अहिलेसम्मको देखिएको बेस्ट प्लेस हेल्थ एजुकेसनको लागि कुन हो त भन्दाखेरि भने स्कुल रहेको छ। कहिलेकाहीँ यो एमसिक्यू इक्जाममा सोध्छ कि हेल्थ एजुकेसन प्रोभाइड गर्नको लागि सबैभन्दा राम्रो र उपयुक्त ठाउँ कुन हो भनेर चाहिँ सोध्यो भने then हामीले के भन्नुपर्छ त? स्कुल हुन्छ भनेर भन्नु पर्यो। अर्को कुरा, best provider of health education। Health education provide गर्नको लागि सबैभन्दा बेस्ट व्यक्ति कसबाट चाहिँ हामीले हेल्थ एजुकेसन राम्रोसँग डेलिभरी गराउन सक्छौँ भने त स्कुल टिचरबाट है। एन्ड अर्को पोइन्टमा भनिएको छ कि health education is example of health promotion। स्वास्थ्य शिक्षाले व्यक्तिको हेल्थलाई प्रमोट गर्छ है त। उसको हेल्थ प्रमोसन गरेर विभिन्न रोगहरूबाट प्रिभेन्सन गर्छ र उसको लाइफ एक्सपेक्टेन्सी बढाउनमा पनि मद्दत गर्छ। हेल्थ एजुकेसन एउटा हेल्थ प्रमोसनको इक्जाम्पल हो र हामीलाई थाहा छ कि हेल्थ प्रमोसन प्राइमरी लेभलको प्रिभेन्सन हो भनेर हामीले इम्युनिटी टपिकमा चाहिँ यो पढ्छौँ अथवा कोहीले पढ्नु पनि भएको होला है। प्रिभेन्सनको लेभल चाहिँ जम्मा चारवटा हुन्छ: Primordial prevention, primary prevention, secondary prevention र टर्सियरी प्रिभेन्सन हुन्छ, होइन। जसमा प्राइमरी प्रिभेन्सनमा दुईवटा कुरा पर्छ। एउटा चाहिँ हेल्थ प्रमोसन, जसमा हेल्थ एजुकेसनहरू हामी दिएर हेल्थ प्रमोसन गर्छौँ भने अर्को कुरा चाहिँ स्पेसिफिक प्रोटेक्सन, जस्तो कि भ्याक्सिनेसन गरेर बच्चाहरूलाई एउटा विशेष डिजिजहरूबाट चाहिँ प्रिभेन्ट गरिन्छ नेपालको रुटिन इम्युनाइजेसनमा। त स्पेसिफिक प्रोटेक्सन अन्तर्गत थुप्रो कुराहरू पर्छ, भ्याक्सिनेसन पर्छ, कन्ट्रासेप्सनहरू पर्छ, होइन। त्यस्तै युज अफ हेलमेटको कुराहरू हुन्छन्, होइन। स्पेसिफिक प्रोटेक्सन र हेल्थ प्रमोसन यो दुईटा के अन्तर्गत पर्छ भने प्राइमरी प्रिभेन्सन अन्तर्गत पर्छ। कहिलेकाहीँ इक्जाममा सोध्छ कि हेल्थ प्रमोसन के को इक्जाम्पल हो भनेर सोध्यो भने एमसिक्यूमा हामीले के भन्नुपर्छ त? त्यो प्राइमरी प्रिभेन्सनको चाहिँ इक्जाम्पल हो भनेर भन्नुपर्छ। अर्को हजुरहरूले हेरिराख्नु भएको छ यहाँनिर aim and objective and purpose of the health education। Health एजुकेसनको am के हो, उद्देश्य चाहिँ के हो, होइन। अब यहाँ हेर्दाखेरि हेल्थ एजुकेसनको उद्देश्यमा पहिलो उद्देश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ कि व्यक्तिलाई चाहिँ हामीले हेल्थ एजुकेसनबाट सचेत गराउँछौँ है त। व्यक्तिलाई हामी हेल्थ एजुकेसन दिएर के गराउँछौँ त? सचेत गराउँछौँ, ठिक छ। र कस्तो सचेत गराउँछौँ भने कि स्वास्थ्य एउटा अमूल्य सम्पत्ति हो है। To help people realize that health is a भ्यालुएबल एसेट भनेर भन्छ। यहाँ हेर्नुहोस् त, यो जुन म अन्डरलाइन गरिरहेको छु, यहाँ रातो कलरले जुन घेरा लगाएको छ यो शब्दमा valuable asset, to help the people realize that health is a valuable asset। व्यक्तिलाई चाहिँ हामीले यो महसुस गराउन सक्नुपर्छ हेल्थ एजुकेसनबाट कि स्वास्थ्य नै हाम्रो अमूल्य सम्पत्ति हो। आफ्नो व्यक्तिगत हेल्थको लागि, परिवारको लागि र समग्र समुदायको लागि पनि। आफू व्यक्ति भयो भने परिवारमा पनि धेरै कुराले हेल्प गर्छ। परिवार हेल्दी भयो भने समाजलाई पनि त्यसले हेल्प गर्छ, ठिक छ। त्यसकारण पहिलो उद्देश्य भनेको भ्यालु अवेरनेस हो। हेल्थ एउटा अमूल्य सम्पत्ति हो, यसको बारेमा चाहिँ हामीले अवेरनेस चाहिँ गराउँछौँ है त। दोस्रो उद्देश्य चाहिँ हामी हेर्छौँ हेल्थ एजुकेसनको life style adaptation। Life style adaptation, यसले के भनेको छ भने to encourage people to adopt, यहाँनिर ध्यान दिनु होला, हामीले व्यक्तिलाई हेल्थ एजुकेसनको मार्फत एकदम इन्करेज गर्छौँ कि आफ्नो एकदमै हेल्दी लाइफ स्टाइल जुन छ, यहाँ हेर्नुहोस् त, जुन हेल्दी लाइफ स्टाइल र प्र्याक्टिस छ त्यसलाई एडप्ट गर्नको लागि, ग्रहण गर्नको लागि हामीले के गर्छौँ त व्यक्तिलाई प्रोत्साहन गर्छौँ। जस्तो कि धेरै जङ्क फुडहरू नखाने, स्मोकिङहरू एभोइड गर्ने, अल्कोहल एभोइड गर्ने, दैनिक मर्निङ वाक गर्ने, नेपाल सरकारबाट केही हेल्थ एजुकेसन र हेल्थ सर्भिसेसहरू प्रोभाइड गरिएको छ भने आवश्यकता परे त्यसको युटिलाइजेसन गर्ने, होइन। लाइफ स्टाइल एडप्टेसन गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि व्यक्तिलाई इन्करेज गर्छौँ। यो पनि एउटा हेल्थ एजुकेसनको उद्देश्य रहेको हुन्छ। त्यस्तै हेल्थ एजुकेसनको उद्देश्यमा बिहेभियर चेन्जेस पनि छ। अब बिहेभियर चेन्जेस भनेको के हो भने हामीले स्वास्थ्य शिक्षा दिएर मात्र हुँदैन कि व्यवहारमा पनि चेन्जेस गराउनु पर्यो व्यक्तिको, होइन। नलेज चेन्ज गराउनु पर्यो, व्यक्तिको स्किल डेभलपमेन्ट गराउनु पर्यो, उसको एटिच्युड चेन्ज गराउनु पर्यो, होइन। यी सबै कुराहरू हेल्थ एजुकेसनको उद्देश्य रहेको छ है। त्यस्तै अर्को उद्देश्य छ, यहाँनिर हेर्न सक्नुहुन्छ, रिसोर्स युटिलाइजेसन है। रिसोर्स भन्नाले के बुझ्नुहुन्छ भने, के बुझिन्छ भने रिसोर्स भनेको गभर्मेन्टले प्रोभाइड गरेको जति पनि हेल्थ सर्भिसेसहरू छन्, जस्तो कि हेल्थ पोस्टबाट, प्राथमिक स्वास्थ्य केन्द्रबाट डायरियाको उपचारको लागि जीवनजल प्रयोग गर्नुपर्छ, बच्चाहरूमा जिङ्कको पनि प्रयोग गर्नुपर्छ, बच्चाहरूलाई ग्रोथ मोनिटरिङ गराउनुपर्छ प्रत्येक महिना, होइन। बच्चाहरूलाई समय समयमा रुटिन इम्युनाइजेसन, बच्चाहरूलाई चाहिँ रुटिन इम्युनाइजेसन अन्तर्गत समय समयमा भ्याक्सिन लगाउनु पर्छ, होइन। यो कुराहरू पनि हामी हेल्थ एजुकेसनमा चाहिँ दिनु चाहिँ पर्छ है। सो कन्सेप्ट हामीले के राख्ने हो भने साथीहरू, एम र अब्जेक्टिभमा के बुझ्नु पर्यो भने हेल्थ एजुकेसनले के काम गर्छ त, हेल्थ एजुकेसनले कहाँनिर गएर बढी फोकस गर्छ, यो कुराहरू चाहिँ हेल्थ एजुकेसनको उद्देश्यमा चाहिँ हुन्छ है।
सर, अलिकति अगाडि देखाउनु न, एम्स र भन्दा अगाडि, अझै अगाडि सर, अलिक अगाडि, अगाडिको के र कन्टेन्टसँग अलिकति अझै अलिकति यो।
यो अल्मा आटाको डेफिनेसन हो। इक्जाममा हेल्थ एजुकेसनको यही लेख्नु होला, अल्मा आटाको डेफिनेसन लेख्नु होला ल।
ए, यो चाहिँ डेफिनेसन हो?
हजुर, यो चाहिँ हेल्थ एजुकेसनको सबभन्दा बेस्ट डेफिनेसन हो। अल्मा आटा पिएचसीको कन्फरेन्स जुन भएको थियो नि।
यो र सर, अल्मा आटा र डब्लुएचओमा यो यही लेख्नु बेस्ट हो।
अल्मा आटाको बेस्ट हो। ल, अब यो हेल्थ एजुकेसनको एम र अब्जेक्टिभ त बुझ्नुभयो होला, होइन? अब चाहिँ हामी हेर्छौँ साथीहरू, धेरै सिम्पल वेमा नोट छ यो, एकचोटि जस्ट हेर्नुभयो भने बुझ्नुहुन्छ। प्लसमा यसको एक एक एक्सप्लानेसनहरू बुझ्न चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। टर्महरू कुनै कुनै ठाउँमा डिफिकल्टिज हुन्छ, तर त्यसले भन्न के खोजेको हो त्यो चाहिँ नेपालीमा साइडमा टिपोट गर्नु होला, एउटा डायरी राख्नु, यो टर्मको नेपाली मिनिङ के हो यसो मेमोरीको लागि राख्नु होला।
कन्टेन्ट अफ हेल्थ एजुकेसन हामी पढ्छौँ। कन्टेन्ट भन्नाले के हो भने साथीहरू, कि हामी हेल्थ एजुकेसन प्रोभाइड गर्न जाँदाखेरि, हामीले हेल्थ एजुकेसन प्रोभाइड गर्दाखेरि कुन कुन विषयवस्तुमा चाहिँ हामीले हेल्थ एजुकेसन दिनुपर्छ भन्ने कुरालाई चाहिँ कन्टेन्ट भनेर भनिन्छ। अब यस अन्तर्गत पोषण सम्बन्धी स्वास्थ्य शिक्षा, हाइजिन भनेको सरसफाइसँग सम्बन्धित स्वास्थ्य शिक्षा, ह्युमन बायोलोजी। ह्युमन बायोलोजी यहाँनिर हेर्नु त, यसले के भन्न खोजेको भने हामीले हेल्थ एजुकेसनमा बायोलोजी, एनाटोमी र फिजियोलोजी त पढाउने होइन त, व्यक्तिलाई बुझ्दा पनि बुझ्दैन। यो के को लागि भन्न खोजेको हो भने जस्तो कि ह्युमन बायोलोजीमा हामीले मेन्सुरेसन पढेको होला। मेन्सुरेसन एउटा नर्मल फिजियोलोजिकल मेकानिजम हो, महिलाहरूमा हुने मासिक चक्र, होइन। हाम्रै देशमा कुनै कुनै ठाउँमा कस्तो छ भने मेन्सुरेसनसँग सम्बन्धित धेरै गलत अवधारणाहरू छन्, होइन। गोठमा लगेर राखिदिन्छन्, छुट्याइदिन्छन् है। यस्तो चाहिँ नहोस् है। मेन्सुरेसनको बारेमा राम्रोसँग बुझाउन सक्नुपर्छ। यो शरीरको कुनै विकार चिज खेर जाने होइन कि यो महिलाहरूमा, होइन, प्रेग्नेन्सी हुनको लागि तयार हुने अवस्था चाहिँ हो है। मेन्सुरेसन भनेको एउटा प्राकृतिक प्रक्रिया हो, नेचुरल प्रोसेस हो, जसमा युटेरसको लाइनिङ के हुन्छ त भने बाक्लो हुन्छ र फर्टिलाइजेसन र इम्प्लान्टेसन भएन भने त्यही पाठेघरको लाइनिङ टुक्रिएर रगतको रूपमा चाहिँ बाहिर आउने यो सामान्य प्रक्रिया हो। कुनै पनि पाप गरेको होइन, कुनै पनि धर्मसँग यसमा केही सम्बन्ध छैन। त्यस कारणले गर्दा यसप्रति गलत अवधारणा चाहिँ कम्युनिटीमा हुनु भएन। यस्तो यस्तो ह्युमन बायोलोजी चाहिँ हामीले व्यक्तिलाई साधारण वेमा, सिम्पल ल्याङ्ग्वेजमा चाहिँ बुझाउन सक्नुपर्छ। त्यस्तै फ्यामिली प्लानिङको कुराहरू पनि हेल्थ एजुकेसनको कन्टेन्टमा आउँछ। त्यस्तै डिजिज कन्ट्रोलको कुराहरू, रोकथामको कुराहरू र मेन्टल हेल्थको कुराहरू हेर्नुहोस् है। मानसिक स्वास्थ्यको कुरा पनि आजकल हेल्थ एजुकेसनमा बहुत जोडको साथमा दिएको छ, किनभने अहिलेको समयमा बढ्दो मेन्टल हेल्थको प्रब्लम छ र मानसिक स्वास्थ्यसँग सम्बन्धित समुदायमा अलिकति गलत अवधारणाहरू पनि छन्। कोही व्यक्तिलाई मेन्टल हेल्थ भयो भने अलिकति स्टिग्मा, भेदभावको नजरले चाहिँ मेन्टल हेल्थ डिस्टर्ब भयो भने भेदभाव, स्टिग्मा तरिकाले हेर्छ, उसलाई चिढाइरहेको हुन्छ, पागल भनिरहेको हुन्छ, होइन। सो अरू हेल्थ जस्तै फिजिकलमा तपाईँको अरू सिस्टममा डिजिज लागे जस्तै मेन्टल हेल्थ पनि एउटा इमोसनको र नर्भस सिस्टमको समस्या हो, होइन। सो मेन्टल हेल्थको बारेमा पनि हेल्थ एजुकेसन दिनुपर्छ। त्यस्तै प्रिभेन्सन अफ the accident, दुर्घटना न्यूनीकरण गर्नको लागि पनि हेल्थ एजुकेसनमा दिनुपर्छ। जस्तो कि हेलमेट लगाएर राइडिङ गर्ने, अल्कोहल नखाइकन, अल्कोहल नखाएर राइडिङ गर्ने, अल्कोहल खाएर राइडिङ गर्नु हुँदैन जस्ता कुराहरू चाहिँ हेल्थ एजुकेसनमा राख्नुपर्छ। त्यस्तै use of the health services है, युज अफ हेल्थ सर्भिसेस, यसले के भन्न खोजेको हो भने कि स्वास्थ्यमा गभर्मेन्टले जुन सर्भिसेस प्रोभाइड गरिराखेको छ, जस्तो कि अब यही वैशाख 6 र 7 गते महिला स्वास्थ्य स्वयंसेविकाद्वारा बालबालिकाहरूलाई चाहिँ भिटामिन ए र जुकाको औषधि प्रोभाइड चाहिँ गराउँदैछ। एउटा राष्ट्रिय कार्यक्रम हो यो र एमसिक्यूमा सोध्छ कि यो भिटामिन ए र जुकाको औषधि वर्षमा कति पटक चल्छ त? दुई पटक चल्छ, जसलाई हामीले बाई एनुअल प्रोग्राम भनेर भन्छौँ। बाई एनुअल भनेको वर्षमा दुई पटक। जुन चाहिँ गभर्मेन्टले राम्रो प्रोग्रामहरू, हेल्थ सर्भिसेसहरू दिइराखेको छ, त्यो चाहिँ प्रयोग गर्नुपर्छ है, राम्रो हुन्छ भनेर हामीले स्वास्थ्य शिक्षाको कन्टेन्टमा चाहिँ राख्नुपर्छ। कहिलेकाहीँ रिटेनमा पनि यो सोध्न सक्छ साथीहरू, कन्टेन्ट अफ हेल्थ एजुकेसन भनेर, होइन। हामीले यो कुराहरू चाहिँ हामीले लेख्न चाहिँ सक्छौँ। ल, अब धेरै नै इम्पोर्टेन्ट यो प्रिन्सिपल अफ हेल्थ एजुकेसन पटक पटक सोधेको छ यो रिटेन इक्जाममा र एमसिक्यूमा पनि आउँछ कि स्वास्थ्य शिक्षा कुन सिद्धान्तमा चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ, के के यसको प्रिन्सिपल रहेको हुन्छ भनेर चाहिँ यो इक्जाममा चाहिँ सोध्छ है। कुन सिद्धान्त बमोजिम तपाईँले स्वास्थ्य शिक्षा चाहिँ दिनुहुन्छ भनेर यो प्रिन्सिपल अन्तर्गत चाहिँ हामीले बुझ्छौँ।
पहिलो प्रिन्सिपल यहाँनिर हामी हेरौँ त। हेल्थ एजुकेसनको पहिलो प्रिन्सिपल रहेको छ क्रेडिबिलिटी है। पहिलो प्रिन्सिपल के छ त? क्रेडिबिलिटी। क्रेडिबिलिटीले के भन्छ भने तपाईँ स्वास्थ्य शिक्षा दिँदै हुनुहुन्छ भने तपाईँले दिएको स्वास्थ्यको जानकारीहरू साइन्टिफिक एकुरेट हुनुपर्छ साथीहरू, वैज्ञानिक रूपले त्यो प्रुफ भएको कुरा हुनुपर्छ है। जस्तो कि हामीले भन्छौँ कि पखाला लागेको बेलामा जीवनजल पानी खाँदाखेरि हाम्रो शरीरमा हैन जुन पखालाको माध्यमबाट इलेक्ट्रोलाइट लस भएको हुन्छ, त्यसलाई पदपूर्ति गर्ने काम गर्छ, जलवियोजन हुन दिँदैन। यो भनेको त साइन्टिफिक प्रुफ गरेको चिज हो नि त। जीवनजलमा sodium chloride, potassium chloride, sodium citrate, glucose यी सबै कुराहरू हुन्छ नि त। र त्यसले हाम्रो शरीरमा डिहाइड्रेसनलाई चाहिँ ट्रिट गर्छ नि त। यो भनेको त साइन्टिफिक प्रुभन चिज हो नि त, हैन? जिङ्क ट्याब्लेट दिँदाखेरि बच्चाहरूमा डायरियाको ड्युरेसनलाई कम गर्छ। जुन स्मल इन्टेस्टाइनमा इपिथेलियल लाइनिङ ड्यामेज भएको हुन्छ, त्यसलाई पनि रिपेयर गर्ने काम गर्छ। यो त साइन्टिफिक प्रुभेन कुरा हो नि त। हो त जुन हामीले हेल्थ एजुकेसन दिन्छौँ, त्यो वैज्ञानिक रूपले प्रमाणित भएको हुनुपर्छ। अब हेर्नु त, यो हेल्थ एजुकेसन पढाउँदा पढाउँदै म अन्त्यतिरको इक्जाम्पल दिएर पनि हजुरलाई एक दुईवटा क्वेसन कभर गराइदिइरहेको छु। अघि जुन मैले भने ओआरएसको कम्पोजिसन हजुरहरूलाई भनिदिएँ, जिङ्कको फङ्सन पनि भनिदिएँ, त्यो पनि साइडमा टिप्दै जानु होला साथीहरू है। केही केही क्लासमा हामीले पढ्दाखेरि नि इक्जाम्पल दिँदाखेरि त्यो आउट अफ कन्टेन्ट भए पनि तपाईँलाई त्यो एकदमै हाइलाइटेड कुराहरूमा मात्रै इक्जाम्पलमा राखिरहेको हुन्छ, सो त्यसलाई टिप्नु होला। तर मुख्य कुरा कि प्रिन्सिपल हामी पढ्दैछौँ, क्रेडिबिलिटीको अर्थ के हो? त्यो जुन हामी स्वास्थ्य शिक्षा दिन्छौँ, त्यो वैज्ञानिक रूपले एकुरेट हुनु पर्यो, इभिडेन्स बेस्डमा हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो है। कुनै पनि झुटो कुराहरू हैन, प्रमाणित नै नभएको कुराहरू चाहिँ हामी हेल्थ एजुकेसनमा चाहिँ राख्न चाहिँ हुँदैन। जस्तो कि अब हामीले हेल्थ एजुकेसनमा एचआइभी त पुरै रूपले ठिक हुने बिरामी हो, अब यस्तो भनिदियो भने यो साइन्टिफिक एकुरेट त होइन। एचआइभी ठिक हुन्छ, एचआइभी त निको हुने रोग हो नि त, यो त झुटो कुरा भयो नि त। त्यस कारणले गर्दा सही कुरा हुनुपर्छ, सत्य हुनुपर्छ, साइन्सले प्रमाणित गरेको हुनुपर्छ। अब यस अन्तर्गत चाहिँ के हुन्छ भने जुन हेल्थ एजुकेसन दिने व्यक्ति हुन्छ, त्यसलाई हामीले एजुकेटर भनेर भन्छौँ। एजुकेटर व्यक्ति नलेजेबल हुनुपर्छ, उसँग त्यो विषयवस्तुको ज्ञान भएको हुनुपर्छ। त्यो एजुकेटरलाई अडियन्सले विश्वास पनि गरेको हुनुपर्छ है त। ल, अर्को प्रिन्सिपल चाहिँ के छ त 2 नम्बरमा? Interest and participation. 1 नम्बरको प्रिन्सिपल त हजुरले बुझ्नुभयो, क्रेडिबिलिटी। 2 नम्बरमा interest and participation. Topic should be interested. तपाईँले जुन हेल्थ एजुकेसनमा टपिक सिलेक्सन गर्नुभएको छ, त्यो चाहिँ रुचियोग्य, इन्ट्रेस्टिङ हुनुपर्छ, रेलिभेन्ट टु the audience हैन, अडियन्सको लागि आवश्यक, वास्तविक हुनुपर्छ है। And active participation increase the understanding. व्यक्तिको सक्रिय सहभागिताले व्यक्तिलाई चाहिँ त्यो स्वास्थ्य शिक्षाको अन्डरस्ट्यान्डिङलाई राम्रो बनाउँछ है। Example, asking the question during the class है। अब हेर्नुहोस्, तपाईँले दिएको हेल्थ एजुकेसन इन्ट्रेस्टिङ हुनुपर्छ, त्यसको सम्बन्धित हुनुपर्छ है। एउटा 10 क्लासमा हामी हेल्थ एजुकेसन दिन जान्छौँ भने हैन, अब 10 क्लासमा दिन जाँदाखेरि क्यान्सरको बारेमा पढाएर हेल्थ एजुकेसन दिएर त खासै उनीहरूलाई इन्ट्रेस्ट लाग्दैन। तर त्यही 10 क्लासको विद्यार्थीहरूलाई मेन्सुरेसन साइकलको बारेमा पढाउनुहोस्, किशोर किशोरीको स्वास्थ्यको अवस्था, एडोलेसेन्ट सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा पढाउनुहोस् हैन, तिनीहरूलाई बढी इन्ट्रेस्ट लाग्छ कि हैन। एउटा 40 वर्षको मान्छेलाई हेल्थ एजुकेसन दिन जाँदाखेरि उनीहरूलाई मेन्सुरेसन साइकलको पढाउनु भयो भने खासै मतलब गर्दैन हैन। त 40 वर्षको मान्छेलाई चाहिँ क्यान्सरको बारेमा बताउनु, नन कम्युनिकेबल डिजिजको बारेमा बताउनु, तिनीहरूले बढी रुचि राख्छ, किनभने उसको स्वास्थ्यसँग डाइरेक्ट त्यसले रिलेसन राख्छ। त्यस कारणले गर्दा हेल्थ एजुकेसन हामी दिन जाँदाखेरि त्यसको इन्ट्रेस्ट के छ, कुन ठाउँमा गएर हामीले उसको कुरा गर्दैछौँ, त्यसको इन्ट्रेस्टेड कुरा गर्दैछौँ, त्यो कुराले पनि मतलब राख्छ। त्यही भएर हेल्थ एजुकेसन हामी दिँदाखेरि इन्ट्रेस्ट र पार्टिसिपेसनलाई पनि बढी ध्यान दिनुपर्छ। त्यही भएर यसलाई स्वास्थ्य शिक्षा दिनुको एउटा सिद्धान्तमा राखिएको छ। नेक्स्ट सिद्धान्त हामीले प्रिन्सिपल पढ्छौँ, कम्प्रिहेन्सिबिलिटी। हेर्नु त, वर्ड हेर्दाखेरि कति ठुलो देखिरहेछ, कम्प्रिहेन्सिबिलिटी, होइन? इङ्ग्लिस वर्ड हो, हेर्दाखेरि कत्रो ठुलो देखिएछ, तर यसको मिनिङ हेर्नुहोस् त, use simple and clear language। कम्प्रिहेन्सिबिलिटीको अर्थ चाहिँ के हुन्छ भने कि हामीले हेल्थ एजुकेसन दिँदाखेरि जहिले पनि साधारण भाषामा, त्यो व्यक्तिले बुझ्ने भाषामा चाहिँ हेल्थ एजुकेसन दिनुपर्छ भनेर भन्छन्। एज फर इक्जाम्पल, तपाईँ हामी त मेडिकल पर्सन छौँ, होइन? ल, तपाईँलाई चाहिँ मैले हाइपर टेन्सन छ भनेर भन्यो भने हाइपर टेन्सन सजिलै बुझ्नुहुन्छ। तर एउटा लेम्यान मान्छे जसलाई तपाईँ हेल्थ एजुकेसन दिँदै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ कि हाइपर टेन्सन एउटा क्रोनिक डिजिज हो, होइन? Hyper tension sedentary lifestyle भएको मान्छेलाई चाहिँ बढी हुन्छ, होइन? एउटा नपढेको मान्छेलाई यस्तो यस्तो टर्म तपाईँ युज गर्दै हुनुहुन्छ, sedentary lifestyle, hypertension, chronic disease भन्नुको अर्थ उसले केही पनि बुझ्दैन, उसको दिमागमै छिर्दैन, के भन्यो के भन्यो, होइन? अब त्यही व्यक्तिलाई तपाईँ भन्नुहुन्छ कि धेरै ब्लड प्रेसर हाई भयो भने त्यसलाई हामीले चाहिँ आफ्नो खानपिनबाट चाहिँ नर्मल गर्न सक्छौँ, सुधार्न सक्छौँ। ब्लड प्रेसर हाई हुनु हाम्रो स्वास्थ्यको लागि राम्रो होइन। भोलिको दिनमा यसले गएर हाम्रो मस्तिष्कलाई, किडनीलाई, होइन, असर गर्छ। यस्तो सिम्पल ल्याङ्ग्वेज हामीले प्रयोग गऱ्यौँ भने लेम्यानले बुझ्छ। सो सिम्पल ल्याङ्ग्वेज प्रयोग गर्नुलाई नै यो एउटा ठुलो वर्डको नाम दिएको छ, कम्प्रिहेन्सिबिलिटी, है त। कि हामीले हेल्थ एजुकेसन दिँदाखेरि कस्तो शब्दको चयन गर्नुपर्छ त, that is the comprehensibility। यहाँसम्म सबैजनाले बुझिराख्नु भएको छ? थोरै मेसेज गर्नुहोस् अनि म क्लासलाई अगाडि बढाउँछु।
ठिक छ सर, ठिक छ।
ओके, अरू अरू पनि रिस्पोन्स हेर्नु पर्यो। ओके, कविताले बुझ्नु भएको छ, लक्ष्मी बुझ्नु भएको छ, सुशीला?
इजी छ सर, इजी छ, सेकेन्ड इयरमा पढेको।
इजी छ है, ल राम्रो छ, ठिक छ। रिटेनमा सोध्छ, रिटेनको लागि इम्पोर्टेन्ट छ। ल, 4 नम्बरमा चाहिँ हामी हेरौँ है त। 4 नम्बरमा चाहिँ के भनिरहेछ त भन्दाखेरि रिइन्फोर्समेन्ट एन्ड रिपिटेसन, ठिक छ। अब यसको अर्थ हेर्नुहोस् त, यसले के भन्न खोजेको हो भने important message should be repeated and use different method, chart, discussion, help in long term memory। हामीले स्वास्थ्य शिक्षा दिँदाखेरि नि, होइन, जुन मेन कुरा हुन्छ त्यसलाई हामी बढी फोकस चाहिँ गरिराख्नुपर्छ। जस्तो कि हामीले ह्यान्ड वासिङको ट्रेनिङ अथवा स्वास्थ्य शिक्षा कतै दिन गइराखेको छौँ भने पटक पटक हामी हातलाई चाहिँ चलाएर त्यसको स्टेपहरू देखाएर चाहिँ बिरामीलाई अथवा व्यक्तिलाई चाहिँ के गर्नुपर्छ, फोकस गर्नुपर्छ। केही तपाईँसँग प्याम्फलेटहरू, चार्टहरू छ भने त्यो पनि देखाएर बिरामीलाई चाहिँ रिपिट गराइराख्नुपर्छ, ताकि त्यसले गर्दाखेरि उसलाई चाहिँ लामो समयसम्म सम्झना होस्। अब त्यही कुरालाई तपाईँले हात, आफ्नो फेसियल एक्सप्रेसन, आफ्नो बडी ल्याङ्ग्वेज अथवा तपाईँसँग कुनै सामान्य टुल्सहरू छैन भने जस्ट तपाईँले भाषण दिएको जस्तो गरेर ए हात धुनु स्वास्थ्यको लागि राम्रो हो, हात धुनको लागि साबुन पानी प्रयोग गरिन्छ, 6 स्टेपमा चाहिँ हात धुनुपर्छ मात्र मुखले बोल्नुभयो भने त्यो कथा सत्यनारायण भगवानको कथा जस्तो त्यो एकछिन याद हुन्छ र भोलि पर्सि गएर बिर्सिन्छ, होइन? त्यस कारणले गर्दा हेल्थ एजुकेसन हामी अलवेज दिँदाखेरि रिपिटेसन र रिइन्फोर्समेन्ट गरेर चाहिँ हेल्थ एजुकेसन दिनुपर्छ। त्यसको लागि हामीले विभिन्न चार्टहरू, विभिन्न डिस्कसनहरू गराएर, होइन, गरायो भने चाहिँ के हुन्छ त, हेल्थ एजुकेसन त्यो प्रभावकारी हुन्छ। ओके, अर्को कुरा मोटिभेसन। अर्को हेल्थ एजुकेसनको चाहिँ के रहेको छ त? प्रिन्सिपलमा मोटिभेसन रहेको छ, होइन? मोटिभेसन जस्तो कि अब त्यहाँनिर मान्नुहोस् कि तपाईँले 10 जना व्यक्तिलाई एक ठाउँमा बसाएर हेल्थ एजुकेसन दिँदै हुनुहुन्छ, होइन? र त्यो तपाईँको कस्तो छ भन्दाखेरि भने सबै सुत्केरी आमाहरू छन्, होइन? अब त्यसमा दुई तिनजना सुत्केरी आमाले आफ्नो बच्चालाई चाहिँ भ्याक्सिनेसन लगाएको छ, बच्चालाई चाहिँ इम्युनाइजेसनमा सहभागी गराएको छ भने त्यो जसले चाहिँ राम्रो काम गरेको छ नि, उसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, उसको लागि ताली बजाइदिनुपर्छ। तपाईँले कति राम्रो काम गर्नुभयो है, आफ्नो बच्चालाई समयमै भ्याक्सिन लगाउनु भएको छ, आफ्नो बच्चाको फुड र हाइजिनमा धेरै ध्यान दिनुभएको छ, सबैजनाले यस्तै गर्नुपर्छ। उसलाई चाहिँ हामीले इन्करेज गरिदियो भने नि उसलाई देखेर अरू पनि मान्छे के हुन्छ त? मोटिभेट हुन्छ। ए, उसले राम्रो गर्ने रहेछ, अब यो चाहिँ हामीले पनि राम्रो गर्नुपर्छ भनेर अरू व्यक्ति पनि के हुन्छ त? मोटिभेट हुन्छ। सो हेल्थ एजुकेसनमा अलवेज हामीले मोटिभेसनको पनि एउटा सिद्धान्त चाहिँ लिनुपर्छ। Then अर्को 6 नम्बर पोइन्टमा चाहिँ के छ त भन्दाखेरि भने एडेप्टेबिलिटी, होइन? एडेप्टेबिलिटी भनेको चाहिँ के हुन्छ त? ग्रहण गर्ने, स्वीकार्य गर्ने। Education should match the culture and need। जहिले पनि हामीले त्यो समुदायको व्यक्तिको कल्चर र आवश्यकताको आधारमा पनि हामीले हेल्थ एजुकेसन दिनुपर्छ। जस्तो कि the method should be flexible and not for same for the all group। जस्तो कि यो के भनेको हो भने नि, तपाईँ नेपाली भाषा बोल्नुहुन्छ, होइन? तपाईँले चाहिँ नेपाली भाषा बोल्नुहुन्छ र आफ्नै नेपाली भाषा तपाईँ गएर जनकपुरको कुनै एउटा लोकल गाउँमा, होइन, धनुषा जिल्लाको तराईतिरको एउटा लोकल गाउँमा तपाईँले चाहिँ नेपाली बोल्नुहुन्छ भने, होइन, त्यहाँको व्यक्तिले त बुझ्दैन, होइन? त्यहाँको लोकल भाषा तपाईँले प्रयोग गर्नु पर्यो है। अथवा यता जनकपुरको मान्छे छ, मैथिली बोल्छ, त्यो कुनै पहाडको गाउँमा गएर हेल्थ एजुकेसन दिन्छ, आफ्नै मैथिली सुरु गरिदिनुहुन्छ भने त्यो पनि त भएन, एउटा ब्यारियर भइहाल्यो। त्यस कारणले गर्दा हामीले दिने हेल्थ एजुकेसन कुन ठाउँमा चाहिँ हामीले दिइरहेछौँ, त्यहाँको एडेप्टेबिलिटी, त्यहाँको ल्याङ्ग्वेज के छ, होइन, त्यहाँ कल्चर के छ, त्यसलाई मध्यनजर गरेर हामीले हेल्थ एजुकेसन चाहिँ दिनपर्छ। अर्को 7 नम्बर पोइन्टमा छ फिडब्याक एन्ड इभ्यालुएसन। यो चाहिँ के हो त भन्दा हामीले हेल्थ एजुकेसन दिँदै गर्दाखेरि व्यक्तिबाट फिडब्याक पनि लिनुपर्छ। तपाईँले कतिको बुझ्नुभयो, बुझ्नुभयो कि भएन, होइन? फिडब्याकले के हुन्छ त भन्दा हेल्थ एजुकेसनको प्रभावकारिता, इफेक्टिभनेसलाई चाहिँ चेक गरिराख्छ। जस्तो कि म तपाईँलाई अहिले क्लास लिइराखेको छु, होइन? अब क्लास लिइराख्ने बेलामा म एकहोरो बोलेको बोलै गर्छु, होइन? तपाईँसँग यो कतिको बुझ्नुभयो, होइन, के बुझ्नुभयो भने बिचबिचमा चेक गरेन भने त्यसको क्लासको त इफेक्टिभनेस नै भएन। इफेक्टिभनेस कसरी हुन्छ त भन्दा फिडब्याकबाट हुन्छ। जस्तो कि केही क्वेसनहरू तपाईँसँग सोध्छु, होइन, अथवा तपाईँले के बुझ्नुभयो। इक्जाम्पल हेर्नु त, asking the learner what they understand, त्यसले चाहिँ के बुझ्यो त। जस्तो कि के भन्छ त भन्दाखेरि भने चाहिँ हामीले हेल्थ एजुकेसन दिन गयौँ कि बालभिटा 6 महिनादेखि लिएर 23 महिनाको बच्चालाई चाहिँ बालभिटा खुवाउनु पर्छ। नेपाल गभर्मेन्टबाट सप्लाईमा छ, कतै टिप्नु होला, एउटा एक्स्ट्रा पोइन्ट म दिँदैछु। बालभिटा भन्छ, 16 प्रकारको न्युट्रिएन्ट हुन्छ त्यसमा र त्यसले बच्चाको मानसिक स्वास्थ्य र शारीरिक ग्रोथमा पनि हेल्प गर्छ। भिटामिन बी कम्प्लेक्स र आइरन सबै त्यसमा मिक्स हुन्छ र त्यो बालभिटा 6 महिनादेखि लिएर 23 महिनाको बालबालिकालाई खुवाउनुपर्छ भनेर हामीले हेल्थ एजुकेसन दिँदैछौँ। अब त्यसलाई चाहिँ हामी फिडब्याकको रूपमा ल के बुझ्नुभयो, कति महिनासम्मको बच्चालाई चाहिँ बालभिटा चाहिँ खुवाइन्छ त? अब कसैले भने 10 वर्षसम्म खुवाउन मिल्छ, त्यो त भएन नि त। तपाईँले दिएको हेल्थ एजुकेसन उसले कतिको बुझ्यो त, त्यो कुरा फिडब्याकबाट पनि हामीले लिनुपर्छ, उसले के बुझ्यो त, होइन? सो 7 नम्बर पोइन्टमा फिडब्याक एन्ड इभ्यालुएसन पनि हेल्थ एजुकेसनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। ओके, ल अर्को पोइन्ट हामी यहाँ हेर्न सक्छौँ कम्प्रिहेन्सिभ एप्रोच है। कम्प्रिहेन्सिभ एप्रोचमा चाहिँ।
भिडियो अन गरिरहेको छु अनि ओके ल। कम्प्रिहेन्सिभ एप्रोच भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि भने बृहत एप्रोच के, जस्तो कि हामीले हेल्थ एजुकेसन दिन जाँदाखेरि नि कुनै ठाउँमा हेल्थ एजुकेसन प्रोग्राम राखेको रहेछौँ भने त्यहाँनिर हामीले फिजिकल हेल्थको लागि, मेन्टल हेल्थको लागि र सोसियल हेल्थको लागि होइन, यो सबै कुराहरू चाहिँ कभर हुने हिसाबले चाहिँ हामीले हेल्थ एजुकेसन चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भने प्रोभाइड चाहिँ गराउनु चाहिँ पर्छ है। त्यस्तै integrate service like counselling and screening। कुनै ठाउँमा हामी हेल्थ एजुकेसन दिन जाँदैछौँ भने त्यहाँनिर कुनै रोगको स्क्रिनिङ, खोज पडताल पनि गर्न सक्छौँ र त्यहाँनिर काउन्सिलिङ पनि प्रोभाइड चाहिँ गराउन सक्छौँ है। जसलाई चाहिँ हामीले यो इन्टिग्रेटेड एप्रोचलाई होलिस्टिक एप्रोच पनि भन्छ। So holistic approach is important। जस्तै कि हामी कुनै ठाउँमा पोषणसँग सम्बन्धित स्वास्थ्य शिक्षा र मानसिकसँग सम्बन्धित स्वास्थ्य शिक्षालाई एकै ठाउँमा कम्बाइन्ड गरेर हेल्थ एजुकेसन चाहिँ दिनुपर्छ। अर्को यहाँनिर 9 नम्बर पोइन्टमा हेल्थ एजुकेसनको के रहेको छ भने कम्युनिटी इन्भल्भमेन्ट है त, सामुदायिक सहभागिता भनेर चाहिँ यसलाई भन्छ। तपाईँले दिने हेल्थ एजुकेसनमा, हेल्थ एजुकेसन चलाउँदाखेरि प्रोग्राम होइन, समुदायको व्यक्तिलाई, कम्युनिटीको व्यक्तिलाई चाहिँ त्यसमा इन्भल्भमेन्ट गराउनु भयो भने त्यो धेरै नै प्रभावकारी हुन्छ होइन। र यसको लागि चाहिँ one of the best program, सामुदायिक सहभागिताको लागि चाहिँ एकदम धेरै बेस्ट र नेपालमा सफल भएको र त्यसलाई विश्वले पनि धेरै नै सराहना गरेको चाहिँ एउटा कार्यक्रम चाहिँ महिला स्वास्थ्य स्वयंसेविका, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर, जसको चारवटा लोगो हुन्छ। हेर्नुभयो भने यो इक्जाममा काम लाग्छ साथीहरू। महिला स्वयंसेविकाको चारवटा लोगो, एक दुई एक दुई तिन चार, चारवटा लोगो हुन्छ एफसिएसबीको। एफसिएसबीको सहभागिताले नेपालमा धेरै नै स्वास्थ्य, मातृ तथा नवजात शिशुहरूसँग सम्बन्धित धेरै नै स्वास्थ्यको चाहिँ सुधार चाहिँ भएको छ है। त कम्युनिटी इन्भल्भमेन्टले हरेक चिजमा चाहिँ राम्रो असर पार्छ। सो हामीले हेल्थ एजुकेसनमा कम्युनिटी इन्भल्भमेन्ट पनि गराउनुपर्छ र आजकल कम्युनिटी इन्भल्भमेन्टमा विशेष गरेर जनप्रतिनिधिहरूलाई पनि राख्नुपर्छ। त्यसले विश्वसनीयतालाई चाहिँ बढाउँछ। जस्तो कि तपाईँले दिने हेल्थ एजुकेसनमा होइन, एज फर इक्जाम्पल म भन्दैछु, नेपाल सरकारले एउटा कुनै राम्रो हेल्थ एजुकेसनको कार्यक्रम गरिरहेछ र त्यहाँनिर बालेन्द्र शाहलाई लगेर राखिदियो भने बालेन शाहलाई होइन, पुरै नेपालको मान्छे फ्यान भइहाल्छ, धेरै जसो मान्छे, सबै त नभनौँ, किनभने अहिले ट्रेन्ड छ त्यस्तो होइन। सो हेल्थ एजुकेसनमा कम्युनिटीको इन्भल्भमेन्टले पनि के गर्छ त विश्वसनीयता बढाउँछ। सो कम्युनिटी इन्भल्भमेन्ट पनि एउटा हेल्थ एजुकेसनको प्रिन्सिपलमा चाहिँ हामीले राख्नुपर्छ। अर्को कुरा छ यहाँनिर बिहेभियर चेन्जेसमा हामीले बढी फोकस गर्नु पर्यो है। अब हेल्थ एजुकेसन नलेजमा मात्र सीमित राख्नु भएन। मान्छेलाई थाहा छ कि ओबेसिटी घटाउनु पर्छ, अल्कोहल खानु हुँदैन, स्मोकिङ गर्नु हुँदैन। अब नलेज भएर भए त भएन नि त है, बिहेभियर चेन्जेस गराउनु पर्यो कि साथीहरू। तपाईँहरूलाई सबैलाई थाहा छ, धेरै मेहनत गऱ्यो भने एक न एक दिन अवश्य लोकसेवामा सफल भइन्छ होइन। तर के त्यो नलेज भएर भयो त भएन नि त। त्यसको लागि त बिहेभमा देखाउनु पर्यो नि त, आफूले पढ्नु पर्यो, एमसिक्यू प्र्याक्टिस गर्नु पर्यो, रिटेन प्र्याक्टिस गर्नु पर्यो, जेनरल नलेजको कुराहरू अपडेट राख्नु पर्यो होइन, टाइम दिनु पर्यो, हो कि होइन, आफ्नो शरीरमा लागु हुनु पर्यो त्यो होइन। That is the behavior changes। जस्तो कि main goal is to change the unhealthy behavior। Health एजुकेसनको main goal भनेको जुन अस्वस्थ लाइफस्टाइल हुन्छ नि त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। 2 नम्बर पोइन्टले के भनिरहेको छ भने knowledge alone is not enough। ज्ञान मात्र हुनु हेल्थ एजुकेसनको काम होइन है। जस्ट ज्ञान मात्र बाँड्नु हेल्थ एजुकेसनको काम होइन, व्यक्तिको व्यवहार पनि चेन्ज गर्न सक्नु पर्यो है। ल, अनि अदर्स, हेल्थ एजुकेसनको अर्को प्रिन्सिपलमा केही अदर कुराहरू पनि छन्, जस्तो कि learning by doing is known to unknown, set example and maintain good relation, make learning effective, demonstration the ORS preparation। हामीले हेल्थ एजुकेसन दिन जाँदाखेरि केही आफूले गरेर पनि देखाउनुपर्छ, होइन? जस्तो कि ओआरएसको बारेमा भन्दैछौँ भने ओआरएस प्रिपरेसन गरेर चाहिँ देखाउनु पर्यो। समग्रमा हेल्थ एजुकेसनको प्रिन्सिपलमा के छ त भन्दा साथीहरू, यो 10-11वटा पोइन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ। सबैजनाले I hope कि बुझ्नुभएको होला। अब अघि हामीले पढेको थियो नि, फिडब्याक र इभ्यालुएसन पनि लिनुपर्छ, बुझ्नुभयो कि भएन भनेर। बुझ्नुभयो त सबैजनाले? मेसेजमा राख्नु न ल, च्याटमा। ओके, यस र नो लेख्नुहोस् त सबैजनाले। बुझ्नुभयो भनेर यस लेख्नुहोस्, बुझेन भनेर नो लेख्नुहोस् त। ओके, सुशीला यादव यस। अरू सबैजनाले कम्पलसरी फिडब्याक कम्पलसरी हुन्छ है त। यस, कृष्णजीले यस, कविता यस, दिपा यस, सबैले कम्पलसरी फिडब्याक। फिडब्याक के को लागि त? इफेक्टिभनेसको लागि। ल, अब थोरै एक्सर्साइज छ है त तपाईँहरूलाई।
सर, सर।
भन्नु हजुर।
7देखि एकचोटि सरर भनिदिनु न फेरि।
7 नम्बरबाट?
हजुर।
ए, 7 नम्बरमा फिडब्याक र इभ्यालुएसन छ। फिडब्याकले हेल्थ एजुकेसनको प्रभावकारितालाई बढाउँछ। अडियन्सबाट हामीले फिडब्याक लिनुपर्छ, होइन? जस्तो कि हामीले हेल्थ एजुकेसन दिँदाखेरि हजुरले के बुझ्नुभयो एकचोटि भनिदिनुहोस् त, अथवा केही प्रश्न सोधेर पनि चेक गर्न सक्नुहुन्छ। अर्को कुरा छ कम्प्रिहेन्सिभ एप्रोच। हेल्थ एजुकेसन दिँदाखेरि हामीले विभिन्न सेवाहरू त्यसमा एड गरेर हेल्थ एजुकेसन दिनु पर्यो। जस्तो कि तपाईँले nutrition service, mental health service, हाइजिनको कुराहरू एकै ठाउँमा राखेर हेल्थ एजुकेसन दिन चाहिँ सक्नुहुन्छ। त्यस्तै कम्युनिटी इन्भल्भमेन्ट। कम्युनिटी इन्भल्भमेन्ट हामीले रिटेनमा लेख्दै गर्दाखेरि इक्जाम्पलमा महिला स्वास्थ्य स्वयंसेविका one of the best example of community involvement, होइन? यसले स्वास्थ्यमा धेरै नै राम्रो प्रभाव ल्याएको छ। यो चाहिँ एउटा लेखिदिनुपर्छ। सामुदायिक सहभागिता भनेको समुदायको व्यक्तिहरू हेल्थको प्रोग्राममा सहभागिता भयो भने त्यसले स्वास्थ्यको कार्यक्रमलाई विश्वसनीयता र प्रभावकारिता दुइटैले राम्रो बनाउँछ। यहाँ हेर्नु त, कम्युनिटी इन्भल्भमेन्टले के गर्छ त? Build the trust and sustainability भनेर चाहिँ भन्छ। यो रिटेन बेस्ड नोट छ, प्लसमा एमसिक्यू पनि यसबाट आउँछ है त। बिहेभियर चेन्जेस गर्छ। नलेज मात्र भएर भएन, बिहेभ पनि चेन्ज गराउन सक्नुपर्छ, एउटा उद्देश्य हो। र अर्को अदर्समा डेमोन्स्ट्रेसनहरू गराएर तपाईँले हेल्थ एजुकेसन दिन चाहिँ पर्यो। ल, थोरै एक्सर्साइज छ। अघि पढेको कुराहरू I hope कि तपाईँहरू सबैजनाले सही एन्सर दिन सक्नुहुन्छ। ल, फटाफट आफूले लागेको एन्सर एबिसिडी भनेर चाहिँ चार्टमा लेख्नु होला। कसैले पनि अल्छी नगर्नु होला है, अल्छी गर्न पाइँदैन क्लासमा। 1 नम्बरको क्वेसन रहेको छ, health education information should be। Health education information कस्तो हुनुपर्छ? साइन्टिफिक, ऱ्यान्डम, ट्रेडिसनल कि भावनात्मक? ओके, ल, अल्छी गर्न पाइँदैन, फास्ट एन्सर दिनु पर्यो। ल, सबैजनाले ए लेख्नु भएको छ। हेल्थ एजुकेसन कस्तो हुनु पर्यो त? तपाईँको साइन्टिफिक हुनु पर्यो। यसको एन्सर ए भयो है त। 2 नम्बरको क्वेसन हेर्नुहोस् त, पार्टिसिपेसन हेल्प इन the, है, कम्युनिटी पार्टिसिपेसनले के को लागि हेल्प गर्छ त? कन्फ्युजनको लागि कि बिर्सिनको लागि कि बेटर अन्डरस्ट्यान्डिङको लागि कि इग्नोरेन्सको लागि? यसको एन्सर चाहिँ के भयो त? यसको एन्सर भयो अप्सन सी, होइन, बेटर अन्डरस्ट्यान्डिङ। ल, सबैजना लेख्दै हुनुहुन्छ। ओके, ल, नेक्स्ट क्वेसन रहेको छ 3 नम्बरमा, the language of health education should be। Health एजुकेसनको language कस्तो हुनुपर्छ भनेर भन्छ। अप्सन एमा छ टेक्निकल, अप्सन बीमा छ सिम्पल, अप्सन सीमा छ साइन्टिफिक, अप्सन डीमा छ कम्प्लेक्स। जस्तो कि अघि भनेको थिएँ नि।
सिम्पल।
Okay, simple. धेरैजना स्टुडेन्टहरूलाई हेर्छु नि म, यो ए नम्बरमा झुकिरहेको हुन्छ, ए लेखिदिरहेको हुन्छ के। अब हामीले हेल्थ एजुकेसन दिन जाँदाखेरि बिरामीलाई तपाईँलाई हाइपर टेन्सन भएको छ, तपाईँलाई सिओपिडी भएको छ, टेक्निकल टर्म त युज गर्नु भएन नि त। तपाईँलाई छातीसँग सम्बन्धित समस्या छ, अथवा तपाईँले ब्लड प्रेसर बढेको छ, यस्तो शब्द प्रयोग गर्नु, सिम्पल, होइन? ओके, नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरमा, the method of repetition help in during the health education। हेर्नु त, कुनै चिज हामीले हेल्थ एजुकेसन दिँदाखेरि पटक पटक रिपिटेसन गर्छौँ, केही कुरा देखाउँछौँ, रिपिटेसन गराउँछौँ बढी भने त्यसले केमा चाहिँ हेल्प गर्छ? Memory retention, ignorance, boredom, confusion। यसको एन्सर ए, मेमोरी रिटेन्सन है त, लामो समयसम्म लङ टर्म मेमोरी।
ए।
5 नम्बर क्वेसनमा रहेको छ, मोटिभेसन लिड टु, मोटिभेसनले चाहिँ के गराउँछ?
Behavior change.
एकदमै राइट, मोटिभेसनले बिहेभियर चेन्ज गराउँछ। अर्को प्रश्न छ 6 नम्बरमा, Adaptability means in the health education। हेर्नु त, कति राम्रो प्रश्न छ है त। हेल्थ एजुकेसनमा एडेप्टेबिलिटी मतलब के हुन्छ? Fix method, ignoring culture, strict teaching र flexible approach।
Flexible approach.
Flexible approach। हामीले कुनै कम्युनिटीमा गएपछि त्यहाँको ल्याङ्ग्वेज के छ, त्यहाँको कल्चर के छ, त्यसमा हामीले फ्लेक्जिबल हुनुपर्छ। नेक्स्ट प्रश्न छ, इभ्यालुएसन हेल्प टु। नेक्स्ट प्रश्न रहेको छ, evaluation help to stop the program, improve the program, waste the time, ignore the people। Improve the program।
Improve the program.
Simple छ है त। ओके, ल, अर्को प्रश्न छ, कम्प्रिहेन्सिभ एप्रोच इन्क्लुड। कम्प्रिहेन्सिभ एप्रोचमा के के हुन्छ? Only mental health, all aspect, only physical and none।
All, B।
All aspect है। यो सबै यसको टर्मिनोलोजीहरू हामी बुझ्यौँ भने यसले हेल्प कति गरिरहेछ, एमसिक्यू जस्तो आए पनि हामी सोल्भ गर्न सक्छौँ। नेक्स्ट प्रश्न रहेको छ, community involvement in the health education है त। हेल्थ एजुकेसनमा कम्युनिटीको इन्भल्भमेन्टले के गराउँछ त? फेलियर गराउँछ कि सस्टेनेबिलिटी गराउँछ कि आइसोलेसन गराउँछ कि डिले गराउँछ त?
बी, सस्टेन।
यसको एन्सर चाहिँ के भयो त? बी भयो। र कम्युनिटी इन्भल्भमेन्टको one of the best example नेपालमा के छ?
एफसिएसबी।
FCSB। Okay, next question, ultimate goal of the health एजुकेसनमा knowledge only, behavior changes, income र पावर।
नलेज।
नलेज होइन नि, ultimate goal of health education is behavior changes गराउन सक्नु पर्यो। नलेज मात्र दिएर भएन, होइन? त्यस कारणले बिहेभियर चेन्ज गराउन सक्नु पर्यो। ओके, नेक्स्ट रहेको छ, लर्निङ बाई डुइङ मिन्स, होइन? केही कुरा हामीले गरेर चाहिँ देखाउँछौँ, यो भनेको के हो? प्र्याक्टिकल एप्रोच हो कि रिडिङ हो कि राइटिङ हो कि लिसनिङ? अब यो त एकदम इजी क्वेसन छ, प्र्याक्टिकल एप्रोच। ल, ठिक छ, यो नोट म हजुरहरूलाई पठाइदिन्छु हेल्थ एजुकेसनको। र यो चाहिँ भोलिबाट अब हामीले अर्को टपिक चाहिँ पढ्छौँ, कम्युनिकेसन, हेल्थ एजुकेसनको मेथड र मिडिया। ल, आजको लागि चाहिँ हेल्थ एजुकेसनको definition, am of health.
sir, यो अदरमा एकचोटि राखिदिनु न, अघिको अदरमा।
के अदरमा, होइन?
हजुर।
अदरमा चाहिँ के छ भने, अदरले के भनिरहेछ भने प्रिन्सिपलले कि learning by doing, known to unknown है त। हामीले केही कुरा गरेर देखाउने, तपाईँसँग के छ त हेल्थ एजुकेसनको कुराहरू जानेको व्यक्तिलाई पनि होस्, नजानेको व्यक्तिले पनि थाहा होस् त्यो। जस्तो कि हामीले केही इक्जाम्पलहरू दिएर, होइन, तिनीहरूसँग राम्रो रिलेसन बनाएर, होइन, जस्तो कि जीवनजलको बारेमा हामी हेल्थ एजुकेसन दिइरहेछौँ भने अब जीवनजलको खालि हामीले लेक्चर दिएर त भएन। कहिलेकाहीँ हामीले त्यहाँ जीवनजल छ भने 1 लिटर पानीमा कसरी यो प्रिपरेसन गर्ने, होइन, प्रिपरेसन गर्नुभन्दा अगाडि हात धुने, त्यसपछि चिया गिलास छ भने चिया गिलासबाट पनि डेमोन्स्ट्रेसन देखाउने अथवा पानीको बोतल छ भने त्यसबाट देखाउने, होइन, कति घन्टाभित्रमा यो प्रयोग गरिसक्नुपर्ने, यी सबै कुराहरू हामी डेमोन्स्ट्रेसन गरेर पनि देखाउनु चाहिँ पर्छ। यी कुराहरू चाहिँ हामीले हेल्थ एजुकेसनको प्रिन्सिपलमा अदरमा चाहिँ राख्छौँ। ल, एकचोटि सरसर्ती हेर्नुहोला र हजुरहरूले लेख्ने पनि प्रयास गर्नुहोला, रिटन इक्जामको लागि इम्पोर्टेन्ट रहेको छ। ल, यति भन्दै आजको क्लासलाई चाहिँ म यहीँ इन्ड गर्छु।
हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you Sir, thank you.